जति नै गुणगान गाए पनि, उहाँहरूलाई जति धन्यवाद दिए पनि, उहाँहरूको दीर्घायुको जति कामना गरे पनि हामीले कम हुन्छ। उहाँहरूले हामीलाई पटक पटक मानवीय सेवामा, मानवप्रति सेवामा उहाँहरूले सहयोग गरिरहनु भएको छ। झापाको बेलडाङ्गी भुटानी शरणार्थी शिविर क्याम्पमा बसोबास गर्नुहुने मध्येका चार घर जलेर नष्ट भएको खबर थाहा पाएपछि प्राणीहरूको सेवामा सदैव सहयोग गरी आउनुभएका, खुदुनाबारी क्याम्पबाट हाल क्यानाडामा बसोबास गरिरहनुभएका हामी सबैका दाता र नेपालमा बसोबास गरी बस्ने नेपालीहरूलाई सधैँ सहयोग खाद्यान्न सहयोग गरिरहने, यहाँभन्दा अगाडि पनि यही क्याम्पमा खाद्यान्न राहत वितरण गरिसक्नुभएका र झापाको कन्काई कोटीमा बसोबास गरिरहनुभएका वृद्ध साधु सन्त माताहरूलाई समेत राहत स्वरूप खाद्यान्न वितरण गरिसक्नुभएका दाता श्री भानुभक्त ढुङ्गानाजीको पहलमा क्यानाडा र अमेरिकामा बसोबास गरिरहनुभएका आफन्त, नातागोता, छरछिमेकी, इष्टमित्र समेतको सहयोग जम्मा गरी जलेको चार घरका मानिसहरूलाई सहयोग पठाउनु भएको छ। सहयोग प्राप्त गर्नुहुने महानुभावहरू यस प्रकार हुनुहुन्छ। म नाम भन्छु, तपाईँले एकचोटि आफ्नो उहाँलाई धन्यवाद सहित हात उठाइदिनु हुन म अनुरोध गर्दछु। पदमलाल चापागाईं, उहाँलाई 25,000 रुपियाँ उहाँबाट सहयोग आएको छ। त्यस्तै टिकाराम चापागाईं, उहाँलाई 15,000 सहयोग आएको छ। त्यस्तै रूपनारायण दुलाल रु, उहाँलाई 10,000 रुपियाँ सहयोग आएको छ। त्यस्तै हर्कबहादुर सुब्बाजीलाई 15,000 सहयोग आएको छ। र यो सहयोग पठाउने दाताहरू हाम्रा भगवानहरू यस प्रकार हुनुहुन्छ। सुभद्रा ढुङ्गाना, यो क्यानाडा, म क्यानाडाको मात्रै नाम भन्छु अहिले। चन्द्रा हुमगाईं, टङ्क गौतम, होमनाथ चापागाईं, रवि ढुङ्गाना, करुणा हुमागाईं, गङ्गा चम्लागाईं, चक्रप्रसाद अधिकारी, दधिराम काफ्ले, पुष्पलाल प्लस हिमा चापागाईं, गङ्गा धिताल, मणिराम चम्लागाईं, रचन पौडेल, टुकुचन्द्र प्रधान, पूर्णमाया धिताल, गोविन्द ढकाल, उत्तम प्रधान, गङ्गा सन्यासी, मनोरथ नेपाल, जानुका नेपाल, कृष्ण धिताल, धनबहादुर तामाङ, टिका मौसमी, हरिओम ढुङ्गाना, ओम पोखरेल र अमेरिकाबाट एम दाहाल र पशुपति दाहाल र विशेष सहयोगी, यो पैसा सङ्कलन गर्नमा विशेष सहयोग गर्नुहुने श्रीमती भीमा चापागाईं, उहाँहरू सबैलाई हाम्रो तर्फबाट धन्यवाद। सबैको मनमा सहयोगको भावना जागृत गरी सहयोग गर्न सिकाउने सहजकर्ता श्री भानुभक्त ढुङ्गानाजी लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई म लगायत तपाईँहरूको तर्फबाट धेरै धेरै धन्यवाद सहित आउँदा दिनमा समेत गरिब दुखीहरूप्रति ध्यान गर्दछौँ। यति भन्दै म यो रकम हस्तान्तरण गरिदिनु हुन म हाम्रा क्याम्प सचिव, के को नाम थियो, कृष्णबहादुर सुब्बाजीलाई अनुरोध गर्छु र यो रकम लिनको लागि पदमलाल चापागाईँज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको रकम 25,000। भक्त, त्यो मान्छे मिलाउनु त। 15, दुईटा 15 15, एउटा 10 छ।
एउटा मात्रै फुस्केको भए भान्जा।
यहाँ पनि छ।
यो फुस्किएपछि मात्रै गनेको। बाबु।
दोस्रो ठिक, खोइ सेकेन्ड भाइस आउनुभयो? भाइस सेक्रेटरी आउनुभयो? को आउँदै हुन्थ्यो नि? र दोस्रो म यो रकम हस्तान्तरण गरिदिनु हुन टिकाराम चापागाईँज्यूलाई अगाडि आउन अनुरोध गर्दछु र यो हाम्रा खुदुनाबारीबाट यहाँ सरुवा हुने हाम्रा भान्जा श्री डिबी भट्टराईज्यूलाई यो रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। रकम 15,000। त्यस्तै 10,000 रु प्रदान गरिदिनु हुन मसँगै आउनुभएकी राधिका चापागाई कार्कीज्यूलाई यो रकम रूप नारायण दुलालज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै मसँगै आउनुभएका समाजसेवी भक्तबहादुर
यता दिदीलाई।
हामी सबैको तर्फबाट सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद पनि आगामी दिनमा पनि मानवीय कार्यमा सहयोगको आशा राख्दै यहाँहरूले गर्नुभएको यो सहयोगको हामी धेरै सराहना गर्दै छैन। जे जति आउनुभएको छ यहाँहरूले आफ्नो आफ्नो छेउको आफ्नो आफ्नो एउटा एउटा भाग लिएर जानुहुनेछ र बाँकी जो आउनुभएको छैन उहाँहरूलाई क्याम्प सचिव सरबाट प्रदान गर्नुहुनेछ भन्दै सम्पूर्ण दाताहरूलाई हाम्रो तर्फबाट धन्यवाद सहित यहाँ माझ यहाँ आएर तपाईँहरू माझ उभिन पाउँदा आफूलाई पनि गौरवान्वित सम्झेको छु। यही मार्फत यहाँहरूलाई धन्यवाद सहित उहाँ दातालाई समेत धन्यवाद दिँदै म यहाँ बिदा हुन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
खुदुनाबारी निवासी र भूतपूर्व शिविर सचिव र समाजसेवी भानुभक्त ढुंगानाज्यू, जो चाहिँ अहिले पुनर्वास प्रक्रियाको कारणले गर्दा उहाँ चाहिँ क्यानाडामा हुनुहुन्छ र विगतमा पनि यहाँ सहयोग गर्नुभएको थियो उहाँले, र उहाँहरूको हामीले सहयोगहरू चाहिँ प्राप्त गरिसकेका थियौँ। र हामीलाई चाहिँ एउटा मध्यस्थकर्ताको भूमिकामा चाहिँ हाम्रै बिर्तामोड निवासी हाम्रो सरले हामीलाई सहयोग पुर्याइदिइराख्नु भएको छ। आज सर म्याडमहरू पनि हुनुहुन्छ र यसरी यो राहतहरू चाहिँ तपाईँहरूले यहाँ विवरणहरू सुनिसक्नु भएको छ सरको मुखारबिन्दुबाट। स्मृति नै भन्न चाहन्छु म, सम्झना स्वरूप उहाँहरूको मुक्तिको लागि जो चाहिँ हुमागाई परिवारमा चाहिँ विभिन्न व्यक्तित्वहरू चाहिँ बितेर जानुभएको छ, उहाँहरूको सम्झना स्वरूप चाहिँ यो आजको खाद्यान्नहरू वितरण गरिँदैछ र अग्नि पीडितहरूलाई पनि वितरण भइसकेको छ राहतको रकमहरू।
खुजुजाम्पो नमस्ते। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र म हुँ सुमन माली राई। र तपाईँ यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँ चाहिँ राहत अगाडि राखिएको छ। उहाँहरू यो राहतको चाहिँ नि छेउछेउमा उहाँहरू उभिरहनु भएको छ। उहाँहरूलाई चाहिँ यो राहत वितरण गरिनेछ। भुटानी शरणार्थी शिविर खुदुनाबारीबाट पुनर्वासमा जानुभएका खुदुनाबारी क्याम्पका भूतपूर्व शिविर सचिव भानु ढुंगाना सरको नेतृत्वमा यसभन्दा अघि पनि राहत हामीलाई प्राप्त भइसकेको छ र उक्त राहत हामीले वितरण गरिसकेका छौँ भने फेरि पनि उहाँको संयोजनमा हामीलाई राहत प्राप्त भएको छ र यसको पूर्ण विवरण म लिनेछु शिविर सचिव कृष्णबहादुर सुब्बाज्यूसँग। र यसभन्दा अघि पनि केही बाँडिएको, यही राहत बाँडिसकिएको र रहेको राहत भन्ने चाहिँ हामीलाई जानकारीमा आएको छ र म शिविर सचिवसँग केही जानकारी लिनेछु यस विषयमा। सर नमस्ते।
हजुर नमस्कार।
सर, यो अब राहतको विषयमा पूर्ण जानकारी दिनु न, के कसरी कति कति बाँडियो, कसले पठाउनु भएको हो?
यो चाहिँ यो राहत चाहिँ हाम्रै खुदुनाबारी निवासी भूतपूर्व शिविर सचिव भानु ढुंगाना, जो चाहिँ अहिले पुनर्वास प्रक्रियाको क्रममा चाहिँ उहाँ चाहिँ क्यानाडामा पुग्नु भएको र उहाँ चाहिँ एकदम समाजसेवी पनि रहनुभएको कारणले गर्दा उहाँले विगतमा पनि हाम्रो लकडाउन भए पश्चात उहाँले 25 बोरा चामलहरू चाहिँ यहाँनिर सहायता गरिसक्नु भएको छ। त्यो चाहिँ सुरुकै कुरा हो, लकडाउन सुरु हुँदा हुँदाकै कुरामा चाहिँ तेस्रो चरणमा चाहिँ उहाँ पर्नु भएको थियो हाम्रो राहतहरू सहयोग गर्ने क्रममा चाहिँ। र त्यो राहत चाहिँ हामीलाई चाहिँ गोविन्द कार्की चाहिँ जो चाहिँ एउटा बिर्तामोड निवासी हुनुहुन्छ र हाम्रो भानु सरको चाहिँ चिर परिचित एउटा मित्र पनि हुनुहुँदो रहेछ, उहाँकै मार्फत चाहिँ हामीले प्राप्तहरू गरेका थियौँ भने पहिले पनि, र यो राहत पनि उहाँै मार्फत आज हामीले चाहिँ प्राप्त गरेको छौँ।
त्यो पहिलेको राहत ए
यही कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै हामीले यो भुटानी शरणार्थी शिविरमा चाहिँ जोखिममा रहेका भुटानी शरणार्थीहरूलाई चाहिँ एउटा यो राहत सहायताहरू चाहिँ सहयोग गर्ने भन्ने खालको कुराहरू चाहिँ अब उहाँहरूले चाहिँ भानु सरले चाहिँ गरिराख्नु भएको र त्यहाँ एक परिवार चाहिँ हुमागाई परिवार चाहिँ जो चाहिँ उहाँहरूको चाहिँ आफन्तहरू चाहिँ बित्नु भएको र उहाँ त्यो आफन्तहरूको स्मृतिमा भनौँ होइन, उहाँहरूको नाममा चाहिँ यो राहतहरू चाहिँ एउटा वितरण गर्ने भनेर चाहिँ यो कुराहरू भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा राहतहरू चाहिँ अब के अरे वितरण गरिदिने भन्ने कुराहरू भइसकेपछि चाहिँ भानु सरले यो मसँग कन्ट्याक्ट गरिसके पछाडि चाहिँ यो राहतहरू चाहिँ आज हामीले प्राप्त गरेको छौँ।
सिएमसीमा मार्क्स हाल्नु, मार्क्स हाल्नु।
र यो राहत चाहिँ हामीले श्री गोविन्द कार्की जो चाहिँ बिर्तामोड निवासी हुनुहुन्छ, उहाँबाट नै हामीले प्राप्त गरिसकेका छौँ। भने हामीले के के प्राप्त गऱ्यौँ भन्दाखेरि चामल 15 केजीको एक बोरा प्रति परिवार, दाल 2 किलो, अनि तेल हाफ लिटर, लुगा धुने साबुन 2 गोटा, नुहाउने साबुन 2 गोटा, नुन 2 किलो गरेर चाहिँ हामीले प्राप्त गरेका छौँ।
एक बोरा।
र यो चाहिँ प्रति परिवार हो र यसरी नै 40 परिवारलाई चाहिँ उहाँहरूले यहाँ हस्तान्तरण गरिदिइसक्नु भएको छ। यो कुरा म यहाँहरूलाई भन्दै र यो चाहिँ हामीले विधिगत रूपमा चाहिँ यहाँनिर चाहिँ एउटा वितरण कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेको हुँदा जुन चाहिँ एउटा हाम्रो जोखिममा परेको क्याम्पमा जोखिममा परेका व्यक्तित्वहरूलाई चाहिँ हामीले यसरी वितरण गर्ने कामहरू गरिरहेका छौँ भने सम्पूर्ण सहयोग गरिदिनु हुने दाताहरूलाई चाहिँ मैले विशेष भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, सिबिओस, कोरोना भाइरस रोकथाम तथा विपद व्यवस्थापन समिति र सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट चाहिँ यो सहयोग गरिदिनु भएकोमा चाहिँ हामी हृदयदेखि नै मुरीमुरी धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि यस्तै साथ सहयोगको अपेक्षाहरू पनि गर्न चाहन्छौँ। र उहाँहरूले चाहिँ यो मात्रै नभएर उहाँकै पहलमा चाहिँ माथि अग्नि पीडितहरूलाई पनि 4 परिवारलाई चाहिँ अघि नै हामीले चाहिँ राहतहरू त्यहाँ पनि राहतको निमित्त रकमहरू चाहिँ वितरण गरिसकेका छौँ। अब त्यसको मैले ठ्याक्कै विवरण चाहिँ अहिले भन्न सकिनँ, मैले फेरि अर्को भिडियोमा म यहाँहरूलाई पूर्ण जानकारीहरू दिनेछु भन्ने आशा र अपेक्षा पनि राख्दै त्यहाँ चाहिँ एक परिवार 4 परिवारलाई चाहिँ एक परिवारलाई 25,000को दरले, अर्को परिवारलाई 15,000को दरले, तेस्रो परिवारलाई 10,000को दरले र चौथो परिवारलाई चाहिँ 15,000को दरले गरेर चाहिँ 4 परिवारलाई उहाँहरूले वितरण गरिदिनु भएको छ। यो कुरा पनि म यहाँहरूलाई अवगत गराउँदै सम्पूर्ण सहयोगी हातहरूलाई मुरीमुरी धन्यवाद दिँदै यो व्यवस्थापनमा सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो राहतहरूलाई चाहिँ पूर्ण रूपमा फेरि पनि अघि पनि हामीले एक लट वितरण गरिसकेका छौँ भने रल बाँकी रहेको व्यक्तिहरूलाई यहाँ वितरण गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउँदै म यहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।